निन्द्रा पनि लाग्दैन, अब भोक पनि लाग्दैन नि। अब कहाँ चाहिँ के चाहिँ गर्नु, कसो गर्दा चाहिँ हुन्छ भन्ने चाहिँ अब एउटा मनमा उयो सोच विचार हुन्छ र चाहिँ फिटी फिटी पर्छु नि। त्यस्तो हुँदाखेरि त अब शरीरको पहिलेको जाति भइसकेको रोगहरू पनि निक्लिँदो रहेछ क्या। बिहा भएर आएँ, यता बिहा भएर आउँदा चाहिँ अमिर राई मेरो उहीँ हुनुहुन्छ र चाहिँ अमिर राईसँग बिहा भएर आएँ। अमिर राईसँग बिहा भएर आएँ चाहिँ अब भोट पनि यता तिनवटा लगाएको यता पँधेलो गाउँमा
यता सार्नु भएको भने।
भोट पनि लगाएको मैले अहिले लिएको छु। अन्त 2002 सम्ममा मैले भोट पनि उता गोपालमा लगाएको, 2002मा पनि लगाएको, मेरो माता पिताले पनि लगाएको छ। फेवा तामाङ मेरो पिता, आमा विष्णु तामाङ।
अन्त
मेरो चाहिँ 2002मा मेरो माता पिताले पनि लगाएको छ, मैले स्वयं लगाएको छु र पनि मेरो डिलिटै भएर आयो। र मेरो सँगैमा मेरो यता बिहा भएर आउने, मेरो उहाँसँग बिहा भएर आएको, अमिर राईसँग बिहा भएर आएको, मेरो पतिको फेरि सही नै आयो, मेरो छोरीको पनि सही नै आयो, मेरो चाहिँ आएन, डिलिट भएर गयो। अन्त चाहिँ अब फिटी फिटी नै परिरहेको छु नि। अब यहीँ नै बसो बसो गरेको, बाजे बोजू भराजु जुजु च्याप्जु बस्दै आएको र चाहिँ अब यहीँकै हो हामी अहिलेसम्म गएर हामीले भोट लाउँदै आएको र पनि मेरो चाहिँ डिलिट भएर आयो। सँगैमा मेरो पतिको चाहिँ आयो, मेरो छोरीको पनि आयो, मेरो चाहिँ सँगैमा डिलिट भयो। र चाहिँ अब राति निन्द्रा पनि लाग्दैन, अब भोट लाउनु पाएन भने कस्तो हुन्छ होइन, डिलिट भयो भने त हाम्रो त सबै अब खतमै भएर जान्छ भनेर चाहिँ रातमा निन्द्रा पनि लाग्दैन, अब भोक पनि लाग्दैन नि। अब कहाँ चाहिँ के चाहिँ गर्नु, कसो गर्दा चाहिँ हुन्छ भन्ने चाहिँ अब एउटा मनमा उयो सोच विचार हुन्छ र चाहिँ फिटी फिटी पर्छु नि। त्यस्तो हुँदाखेरि त अब शरीरको पहिलेको जाति भइसकेको रोगहरू पनि निक्लिँदो रहेछ क्या। अन्त चाहिँ फिटी फिटीमा कहाँ गएर चाहिँ के चाहिँ गर्नु भन्ने चाहिँ अब उयो आइरहेको छ नि। अब कसरी चाहिँ हाम्रो चाहिँ डिलिट भयो? पहिले पुस्तादेखिको लाउँदै आएको, बाजे बोजूले लाउँदै आएको, मेरो माता पिताले लाउँदै आएको, हामीले चाल पाएको दिन, मेरो उमेर भएको दिनको मैले भोट दिँदै आएको, भोट दिँदै आएको, नत्र भोट हेर्दा पनि हुन्छ। सन् मैले 2002मा मैले भोट लगाएको छु, मेरो माता पिताले पनि लगाएको छ र मेरो भाइ बन्धुहरूले पनि लगाएको छ त्यसमा।